सबैलाई नमस्कार, म अर्जुन भूषाल बिर्तामोड नगरपालिकादेखि अहिले उहाँ हामीलाई भेट्न आइपुग्नु भएको छ। विशेष गरी उहाँको आफ्नो छोरा 15 वर्षीय छोरा सम्पर्कविहीन भएको एउटा घटना रहेछ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। विगत 4 वर्ष अगाडिदेखि सम्पर्कविहीन छोरा कहाँ गयो, के गर्दैछ, केही अत्तोपत्तो छैन। परिवारले खोजेका लागि धेरै प्रयास गर्यो, कतै भेटिन्छ कि भनेर। अहिले हामी पूर्व आएको बेलामा अहिले भद्रपुरमा छौँ। भद्रपुर नगरपालिकामा अहिले हामीलाई भेट्न आउनु भएको छ। नमस्कार दिदी, हजुरको शुभ नाम?
मेरो नम्रता शिवाकोटी।
के?
नम्रता शिवाकोटी।
नम्रता शिवाकोटी।
हजुर।
हजुरको छोराको नाम?
प्रणेश शिवाकोटी।
पर्णेश।
हजुर।
कसरी हरायो त पर्णेश 15 वर्षको बाबु?
प्रणेश बिहान कोचिङ पढ्न भनेर स्कुल गएको, बिर्तामोडको साथमा पर्ने कञ्चन स्कुल। कोचिङ गएको, खाना खान घर आउनु पर्ने 9 बजी आएन। अनि मैले 9:15 15 मिनट पछाडि फोन गरेँ सरलाई होइन। अनि नआउँदाखेरि यहाँबाट त गइसक्यो नानी भनेर भन्नुभयो। अनि घरमा नआएपछि अब सबैजना भएर खोजी तलास गऱ्यौँ होइन। अनि त्यत्रो गर्दाखेरि पनि सबैतिर खोज्दा ओर्दा पनि कतै नभेटाएको, अहिलेसम्म पनि त्यही नै छ।
केही अत्तोपत्तो छैन?
केही अत्तोपत्तो केही छैन।
हजुरको श्रीमानको नाम के हो?
प्रदीप शिवाकोटी।
प्रदीप शिवाकोटी। बालबच्चा कतिजना?
दुईजना छोरा।
के भन्न चाहनुहुन्छ पर्णेशलाई?
प्रणेश अब जहाँ भए पनि घर फर्केर आइज भन्न चाहन्छु।
केही त्यस्तो बिरामी, मानसिक रूपमा बिरामी त्यस्तो केही थियो छोरा?
केही थिएन।
कतिमा पढ्ने रे?
8मा पढ्ने।
कहाँ, कुनमा?
Kanchan English school.
Kanchan English school, यहीँ बिर्तामोडै हो?
हजुर।
केही त्यस्तो पहिला पनि हिँड्ने, कतै जाने, साथीभाइहरूसँग हिँड्ने त्यस्तो केही थियो?
बिर्तामोड 7। कहीँ जाँदैन थियो, एकदम सिधा खालको थियो, छटाइफटाइ त्यस्तो खालको थिएन कि घरमै आनन्दले बस्ने। म बिरामी थिएँ त्यो बेलामा।
ए।
अनि त्यो बेलामा अब यसो खानासाना पकाएर खुवाउने ओर्ने गर्थ्यो उसले बेला बेला चाहिँ। सकेको
के के कहाँ कहाँ खोज्न प्रयास गर्नुभयो पर्णेशलाई खोज्न?
सबैतिर, इन्डियाको बोर्डर यता सबैतिर होइन। अनि आफ्ना आफन्तकोतिर मिडियाहरूमा पनि पहिला पनि दिएको, भोजराज सरहरू पनि आउनुभएको थियो त्यो बेलामा। अनि अहिलेसम्म पनि खोजी नै रहेको छ, अहिलेसम्म पत्तै लागेको छैन।
त्यही हो, दुईवटा कुरा, हराएको र लुकेको भन्ने हुन्छ, कतै गएको भने के थाहा हुन्छ र होइन।
हजुर।
त्यस कारणले प्रयास गर्ने हो। पर्णेश शिवाकोटी सम्पर्क पर्णेश शिवाकोटी नै होइन, पर्णेश शिवाकोटी विगत 4 वर्ष अगाडिदेखि सम्पर्कविहीन छन्।
हजुर हजुर।
उनको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। पछिल्लो समय हाम्रो प्रयासबाट कैयौँ मान्छेहरू भेटिएको अवस्था हो। दुईवटा कुरा हो, फेरि मान्छेहरूलाई भ्रम नपरोस् कि हराएको मान्छे भेटिन्छ, लुकेको मान्छे खोज्न हामी पनि सक्दैनौँ। केही मान्छे भेटिएला, तर लुकेर बसेका मान्छेहरूलाई खोज्ने हाम्रो पनि कुनै संयन्त्र छैन। तर हराएका, अल्पत्रमा परेका, तत्काल घर आउन चाहिरहेका, सहाराविहीन भएका मान्छेहरू चाहिँ कुनै न कुनै माध्यमबाट हामीले खोजिरहेका छौँ, ल्याइरहेका छौँ, बुझाइरहेका छौँ। त्यो हिसाबले हामीले एउटा प्रयास गरिरहेका छौँ। यो 15 वर्षको बच्चा आज अहिले 19 वर्षको पुगे, अहिले 19 पुगे होइन त, अहिले 19 वर्षको पुगे, कहाँ छन् केही अत्तोपत्तो छैन।
हजुर।
परिवार पीडामा छ। आज परिवारले खोज्न धेरै ठाउँ बुझ्यो, बोर्डर साइडतिर बुझ्यो, सम्बन्धित निकायहरूमा बुझ्यो, इन्डियाका विभिन्न ठाउँमा बुझ्यो, तर कहीँ कतैबाट पर्नेशका बारेमा केही पनि परिवारले थाहा नपाउँदा आज एउटा परिवार पीडामा छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा कहाँ गयो, के गर्दैछ, न लास न सास केही पनि नपाउँदा पीडामा आमा हुनुहुन्छ। कतै भेटिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। पर्णेश, तपाईँसम्म यो खबर पुग्यो, कतै बस्नु भएको छ, यदि हुनुहुन्छ भने परिवारको सम्पर्कमा आइदिनुहोस्। यसरी परिवारबाट सम्पर्कविहीन भएर आफ्ना घरका मान्छेलाई रुवाउने काम नगरिदिनु होला। तपाईँ 19-20 वर्षको पुग्नुभयो, अब बुझ्ने हुनुहुन्छ। अथवा पर्णेशका बारेमा कसैलाई केही जानकारी छ भने पनि भनिदिनु होला। पर्णेश कहीँ आएर काम गरेर बसेको छ भने पनि भनिदिनु होला। कतै कुनै अवस्थामा छ भने पनि सबैले खबर गरिदिनुहोस्, नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोस्। हाम्रा नम्बर हो 98514941, 9855051341मा कल गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्, यो खबर सबैसम्म पुगोस्। नमस्कार।